यो बाटो जुन हामी माप्पे दुधकोशी गाउँपालिकाले बनाइरहेको छौँ, यो बाढीले क्षतिग्रस्त भए पश्चात जुन खुम्बु जोड्नेको लागि यो ट्रान्सपोर्टेसनमा जुन अवरोध आएको छ, त्यसलाई चाहिँ चाँडो चुस्त दुरुस्त पार्नका लागि हामीले चाहिँ अहिले साधारण ट्र्याक ओपन गरेर अहिले पुल नबनुन्जेलसम्म चाहिँ तपाईँको हिमपाइप मार्फतबाट हामी सवारी साधन र खाद्यान्न आवत जावतको लागि चाहिँ गर्ने भनेर चाहिँ बनाइरहेको छौँ। तथापि अब यो बिचमा केही चाहिँ समन्वय नभएको कारणले गर्दा थोरै अवरोध आयो, जुन चाहिँ अब हाम्रो गाउँपालिका अध्यक्षज्यूले म एज अ कार्यपालिका सदस्य र भौतिक पूर्वाधारको संयोजक भएको हिसाबले चाहिँ मलाई चाहिँ जिम्मेवारी, जुन सहजकर्ताको जिम्मेवारी तपाईँले निभाउनुहोस्, चाहिँ गर्नुहोस् भन्ने जिम्मा दिनुभयो। त्यस अनुरूप मैले चाहिँ छि सामुदायिक वन, जुन नगरपालिकाको छि सामुदायिक वन, हाम्रो नगरपालिकाको प्रमुख र हामी गाउँपालिका सम्पूर्णलाई चाहिँ एउटा अनुरोध गरेर विकासमा सबैको सहकार्य चाहिन्छ, विकास सबैका लागि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ अलिकति सहयोग गर्नु पर्यो र अन the फिल्डमा आएर हामी के कसरी गर्दाखेरि हामी विकासतिर चाहिँ अलिकति अगाडि सर्न सकिन्छ भन्ने हिसाबले मैले अनुरोध गरेँ कि आज उहाँहरू फिल्डमा आउनुभयो र सबै आफ्नो हिसाबले सहकार्य गरेर अब भोलिदेखि नै तुरुन्तै हिमपाइप राखेर हामीले यो माप्पे र खुम्बु मितेरी जुन छ, चाहिँ मितेरीको एउटा चाहिँ हिमपाइप मार्फतबाट सवारी साधन र आवत जावत गर्नका लागि सहज हुने हिसाबले चाहिँ हामीले चाहिँ गाउँपालिकाले बजेट विनियोजन गरेका छौँ र हिमपाइप चाहिँ अब खुम्बुको गाउँपालिकाले युज गरेर भोलिदेखि काम सुचारू हुन्छ।
यहाँले समन्वयमा समस्या भन्नुभयो, कोसँग समन्वय नभएको यहाँहरूको खासमा?
यस्तो भएछ, अब यो नगरपालिकाको क्षेत्र भयो यो, होइन, यो के अरे के भोग खोलादेखि यता नगरपालिकासँग पहिला पनि पुल बनाउँदा त समन्वय भएकै हो, तर यहाँ फेरि दुईवटा छुट्टा छुट्टै सामुदायिक वनहरू रहेको रहेछ। सामुदायिक वनहरूसँग या यहाँको छिमेकीहरूसँग समन्वय नगरपालिकासँग चाहिँ गाउँपालिकाले नसोधेको हो कि भन्ने उहाँहरूको गुनासो। त्यस कारणले गर्दाखेरि होइन, हामी सबै सरसल्लाहले नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी गाउँपालिकाको एउटा अपेक्षा हो।
यहाँ के तपाईँले बाटो बनाइरहँदाखेरि अहिले केही अवरोधहरू सिर्जना भएको छ कि के छ?
छैन, छैन, त्यस्तो खासै छैन। बाटो बनाइराख्दा अवरोध कुनै पनि सिर्जना छैन। साधारण एउटा मिसअन्डरस्ट्यान्डिङ हो। मिसअन्डरस्ट्यान्डिङलाई हामीले अन्डरस्ट्यान्डिङको लेभलमा लगेर हामीले काम गर्यौँ।
अहिले सबै समन्वय भइसक्यो?
समन्वय भइसक्यो, समन्वय भइसक्यो।
ल।